सङ्घ संस्थाहरूको कुनै आधिकारिक पोस्टमा बसेर काम गरेको थिइनँ। मलाई के लागेको थियो भने एउटा संस्थाको कार्यसमिति परिवर्तन भइसके पछाडि अर्को संस्थाले स्वतस्फूर्त रूपमा पहिलो कार्यसमितिको ब्याङ्क खाता र माइनोट पाउँछ भन्ने मैले लागेको थियो। त्यति मिनिमम कुराहरू पक्कै पनि भएको छ भन्ने मलाई लागेको थियो। तर एनआरएन कोरियाले अहिलेसम्म पनि पुरानो कार्यसमितिबाट ब्याङ्क खाता पाउन सकेका छैन। भर्खरै हाम्रा यो पूर्व उपाध्यक्षज्यूले एउटा दुखुमनाउ गरेर जानुभयो, हलले ताली पिटेर पास गरिसकेको कुराहरू लागू हुन्छ, हामी त्यो कुरा मान्छौँ। हलले एनआरएन कोरियाको सातौँ महाधिवेशनमा यति खर्च यति आम्दानी भनेर पारित गर्यो, अनि हामीले त्यो खर्च बराबर पारित गरे बराबर पैसा र त्यो डकुमेन्टहरू हामीले माग्यौँ। तर आदरणीय मित्रहरू, मैले बाध्य भएर भन्नै पर्छ, जुन कुराहरू खर्च भयो भनेर ताली पिट्न लगाइएको थियो त्यो खर्च भएकै छैन भने हामीले कसरी त्यो पैसा बुझ्ने? सार्वजनिक ठाउँमा यो काम भयो त्यो काम भयो भनेर भाषण गरेर हिँड्नुभयो तपाईँहरूले। मैले भने उहाँलाई तपाईँले यो कुरा माफ माग्नुहोस् सार्वजनिक ठाउँमा, तर अहिलेसम्म पनि उहाँले माफ माग्नु भएको छैन। मैले एक हप्ता घोषणा गरेको थिएँ, म मेरो संस्थाको पैसा मेरो व्यक्तिगत नाममा लिनेवाला छुइनँ, म संस्थाको नाममा खाता बनाउँछु र तपाईँसँग पैसा माग्छु भनेको थिएँ। मैले संस्थाको नाममा खाता बनाइसकेर एक हप्ता अगाडि खाता दिइसकेँ। हिजो मैले चेक गरेको थिएँ, खातामा पैसा आएको छैन। यो कुन खालको संस्थाहरू हामी साउथ कोरियामा चलाइराखेका छौँ? स्वतस्फूर्त रूपमा संस्थाको पैसा अर्को आउने कमिटीको अध्यक्षमा त्यसै दिन हस्तान्तरण गर्नुपर्ने, ब्याङ्क खाता होइन, ब्याङ्कको सिक्रेट नम्बर र कार्ड दिनुपर्ने हो। तर अहिलेसम्म कुनै पनि 17, 34 वर्ष भएछ एनसिसी बनेको, एनसिसीको नाममा 17 भनेपछि 17 दुई 34 भएन, छ 2 वर्षमा हुन्छ भनेर 34 हिसाब गरेँ मैले। त्यो सबभन्दा 1993मा गठन भयो। यहाँ संस्थापक अध्यक्षज्यूहरू हुनुहुन्छ, वरिष्ठ सल्लाहकारज्यूहरू हुनुहुन्छ, संस्थापक विभिन्न पोस्टमा बस्ने साथीहरू हुनुहुन्छ, एनसिसीको नाममा खाता छ। अहिलेसम्म पनि तपाईँले किन बनाउन सक्नुभएको छैन? मलाई हिजो एकजना इन्टरनेसनल क्रिमिनल डिपार्टमेन्टको पुलिसले केही स्क्रिनसटहरू लिएर आयो 2 दिन अगाडि। त्यहाँ एनसिसीका नाममा निस्केका फेसबुकका न्युजहरू रहेछन्। कतिपय बिलका स्क्रिनसटहरू थिए, कतिपय गुगलमा ट्रान्सलेट गरेका अलिक भाषा नमिलेका ट्रान्सलेट भाषाहरू थिए। अनि उसले मलाई के भन्यो भने यो पक्ष र विपक्ष रहेछन्, विपक्षको मान्छेलाई मलाई भेट गराइदिए भन्यो। अनि मैले विपक्षको साथीलाई भने, तपाईँसँग यहाँको इन्भेस्टिगेटरले केही कुरा बुझ्न चाहन्छ, तपाईँ क्लियर रूपमा समस्याको कुराहरू निकाल्न चाहनुहुन्छ भने आउनुहोस्, गएर भन्नुहोस् के समस्या भएको छ, कहाँनिर घोटाला भएको छ, कसले खाएको छ, कसले उठाएको छ, यो समाज कहाँ गइरहेछ तपाईँ भनिदिनुहोस्। तपाईँले समस्याको जड तपाईँसँग छ भने। भन्दाखेरि उहाँले म भन्न सक्दिनँ भनेर ब्याक हुनुभयो। अघि धेरै कुराहरू निस्के। व्यक्तिगत रूपमा खातामा पैसा उठाउनु टोटल्ली इलिगल हो। म साउथ कोरियामा भएका सम्पूर्ण सङ्घ संस्था साथीहरूलाई मैले विनम्र के अनुरोध गरेको छु भने कम्तीमा पनि तपाईँको संस्थाको नाममा खाता खोल्नुहोस्, अनि परिवर्तन भइसके पछाडि त्यो खाता अर्को साथीलाई हस्तान्तरण गर्नुहोस्। एनआरएन कोरियाले पहिला यो गर्नेछ र आगामी अधिवेशनमा हामी ब्याङ्क खाता हिसाब किताबको विवाद होइन, हामी कार्ड र फिमेल नम्बर दिनेछौँ। त्यस पछाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो गाईजात्रा हामी हेरिरहन चाहँदैनौँ। हामी स्पष्ट रूपमा भएका एउटा जिम्मेवार संस्थाको हैसियतले र नेपाल सरकारको एउटा मान्यता प्राप्त संस्थाको हैसियतले, नेपाल सरकारको मान्यता प्राप्त राजदूतावाससँग सँगसँगै हातमिलो गरेर काम गर्नुपर्ने एउटा संस्थाको हैसियतले यस्ता खालका व्यक्तिगत रूपमा पैसा कलेक्सनहरू गरेर लापरवाही गरेर हिसाब किताब नहुने अनि त्यस पछाडि काम गर्ने, काम गरिसकेपछि सधैँ त्यही विवादमा फसिरहने खालका कुराहरूमा हामी एक्सन लिन बाध्य हुन्छौँ। यस कुरामा हाम्रो कार्यबहादुर राजदूत पनि हुनुहुन्छ। हामी तत्कालै राजदूतावासमा गएर कुन खालको नियमहरू बनाउने, कुन खालको सर्कुलरहरू गर्ने कम्युनिटीमा र त्यो सर्कुलरहरूमा बस्नु भएन भने उहाँहरूलाई कस्तो खालको कारवाही गर्ने भन्ने कुरा नेपाल एम्बेसीले पनि चलाएको भएर काम गरिदियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। मित्रहरू, एनआरएन कोरियाको बारेमा धेरै साथीहरूले धेरै ठुलो अपेक्षा गर्नुभएको छ र हामी त्यो अपेक्षा अनुसार काम गर्न अलिकति स्पिडमा सकिरहेका छैनौँ। मैले अघि नै भनिसकेँ, हामीले अफिस कन्ट्याक्ट गरेका छौँ। हामीले घर निर्माण गर्नका लागि गएको कार्य समितिले घर भत्काउन र बनाउन मात्रै 5 करोडभन्दा बढी खर्च गरेको थियो। हामीले जम्मा 50 लाखको इस्टिमेट गरेका छौँ। त्यो पनि हामीलाई पैसा नदिएको कारणले अहिलेसम्म बनाउन सकेका छैनौँ। र हामी के घोषणा गरिदिन्छौँ भने 3 करोड वनमा हामी 2 वर्ष चलाइदिन्छौँ। हामीले त्यो आर्थिक एउटा चल्ने बनाइसकेका छौँ र त्यो आर्थिक कुराहरूलाई हामी प्रत्येक वर्ष र प्रत्येक महिना आउट गरिदिन्छौँ। र हाम्रो माइनोरिटीहरू प्रत्येक मिटिङ भइसके पछाडि अहिले पनि आउट भइरहेका छन्। हामीले कोरियामा रहेर बस्नुभएका 95% भन्दा बढी श्रमिकहरूको हक हितको लागि हामीले के गर्न सक्छौँ भन्ने कार्यक्रमहरू अगाडि बढेका छौँ। भर्खर मात्रै हामीले निःशुल्क रूपमा कानुनी सेवाको लागि केही कानुन व्यवसायीहरूसँग एमओयु गरिसकेका छौँ। तपाईँहरू जुनसुकै बेला पनि तपाईँलाई कानुनी सरसल्लाहको आवश्यकता पर्छ भने तपाईँले हाम्रो कार्य समितिको साथीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्य समितिको सदस्यले उत्तर दिन सक्नु भएन भने हाम्रो कानुनी सल्लाहकार हाम्रो अफिसियल रूपमा हामी लेखेर पठाउँछौँ र त्यहाँबाट उत्तर लिएर हामी तपाईँलाई दिन सक्छौँ। हामी यो निःशुल्क रूपमा गर्न सक्छौँ। अर्को एउटा कुरो हाम्रो, मैले ठ्याक्कै नाम बिर्सेँ, ओदाजीले एउटा स्ट्याटस लेख्नुभएको थियो। मलाई त्यो स्ट्याटस यति राम्रो लाग्यो कि हामी तत्कालै त्यसको लागि केही कामहरू गर्न लागेका छौँ। कोरिया आउनुभन्दा पहिले कोरियामा गएर कसरी सुरक्षित भएर बाँच्न सक्ने, कसरी गर्ने भन्ने कुरा सिकेर आउनुहोस् भनेर उहाँले स्ट्याटस लेख्नुभएको थियो। यसको लागि हामी केही कानुन व्यवसायीहरूसँग, नेपालमा भएका आगोलहरू अथवा एनआरएन नेपालको केन्द्रीय कमिटी र नेपालमा भएका एचआरडी कोरियासँग समन्वय गरेर कोरिया आउनुभन्दा पहिले प्रशिक्षण गर्ने खालको व्यवस्था मिलाउनलाई हामीले एनआरएनसँग केही सहकार्य गर्ने कामहरू अगाडि बढाइसकेका छौँ। भोलिका दिनहरूमा अरू सङ्घ संस्थाहरूसँग पनि हामी हातेमालो गर्दै नेपाल र नेपालको हितको लागि, नेपालीहरूको हितको लागि हामीले गर्नुपर्ने कुराहरू गर्नलाई तपाईँहरूसँग हामी जहिले पनि आउनेछौँ। कृपया तपाईँ हामी सँगसँगै बसेर डिस्कसन गरेर हुन्छ कि टाउको ठोकेर हुन्छ कि राम्रो खालको एउटा निचोड निकाल्नु, त्यसलाई व्यवहारमा लागू गर्न सकौँ। अनि मात्रै हाम्रो समाज सही दिशामा परिवर्तन हुन सक्छ। अनि मात्रै हामी एउटा विकसित देशमा आएर बसेका मान्छेहरू, विकसित समाजमा आएर बसेका मान्छेहरू विकसित संस्कृति सिकेर फर्केर जान सक्छौँ र हाम्रो समाजलाई केही सिकाउन सक्छौँ। एनआरएन ग्लोबल सम्मेलनको गाई जात्रा तपाईँहरूले देखिसक्नुभयो। त त्यसमा कतिपय कुराहरू गलत पनि थियो होला, कतिपय कुराहरू राम्रा पनि थियो होला। जे भए तापनि विदेशमा बसेका एनआरएनहरूले गाई जात्रा गरे भन्ने एउटा ठुलो नराम्रो इमेज छोडेर हामी आउन बाध्य भयौँ। यो किन त भन्दाखेरि हामीले आफूले आफूलाई परिवर्तन गर्न कोसिस नगरेर हो। भोलिका दिनहरूमा अब आउने एनसिसीको नयाँ समितिले मलाई भन्नै के मन लाग्यो भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा प्रजा परिषद भन्ने पार्टी थियो, त्यस पछाडि नेपाली काङ्ग्रेस जन्मियो, नेकपा कम्युनिस्ट भन्ने जन्मियो। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू लास्ट आवरमा गएर गणतान्त्रिक नेपालको अभियानमा नेकपा माओवादी पनि अहिले समय परिस्थिति अनुसार परिवर्तन हुँदै हुँदै गएर अस्तित्वमा रहिरहेका छन्। तर प्रजा परिषद हामी त पुरानो हौँ नि, हामीले सबै थोक गरेका हौँ भन्ने प्रजा परिषद अहिले नाममा पनि छैन। एनसिसीको हालत त्यो नहोस्। समय र परिस्थिति अनुसार हामीले के गर्नुपर्छ भन्ने एउटा कार्ययोजना बनाएर र हामी गर्न सक्दैनौँ, अब हाम्रो काम रहेनछ भन्ने लागेछ भने नेकपा माओवादीले के गर्यो? अब हाम्रो जुन आन्दोलन थियो सिधै अब हामीसँग मिलेर जानुपर्छ भनेर माओवादीले हटायो नि। उहाँहरूको अस्तित्व हटेर, उहाँहरूले गर्नुभएको इतिहास हटेर, उहाँले गर्नुभएको मेहनत, उहाँले बगाउनुभएको रगत हटेर एनसिसीले पनि ठुलो आँट गरेर, हिम्मत गरेर भोलिको दिनमा सही बाटोमा समाजलाई लानको लागि एउटा निर्णय गर्न सक्ने कमिटी बन्न सकोस् भन्दै स्वच्छ राम्रो सङ्गठनको विकासको लागि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। तपाईँहरू हातेमालो गर्नुहोला भनेर उहाँले विभिन्न किसिमका सल्लाह सुझावहरू दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। यसै गरी म हाम्रो आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो स्वागत शुभकामना मन्तव्य राखिदिनुको लागि नेपाली सम्पर्क समिति दक्षिण कोरियाका सल्लाहकार तथा पूर्व अध्यक्ष र हालका निर्वाचन कमिटीका सदस्य श्री रोशन राईज्यूलाई अगाडि आएर आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला।